हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई। आज म तपाईहरुलाई मेरो होम गार्डनिङको फ्लावरहरू देखाउन गइरहेको छु। यो चाहिँ मेरो जेरेनियमको बिया थुप्रै थियो, मर्यो, अनिखेर अहिले यति मात्रै छ। यो पिङ्क, बेबी पिङ्कमा, अनि यो के भन्छ यसलाई पर्पल रेड, यो नि बेबी पिङ्क हो। अनि यो चाहिँ सेतोमा, यो सेतो चाहिँ कस्तो राम्रो के, पहिला सेतो भएर फुल्ने अनि पछि चाहिँ यो बिचमा पिङ्क पिङ्क हुने रहेछ के। यो सेतो चाहिँ कस्तो राम्रो ब्लुम भएको छ। अनि यो गाढा पिङ्क, अनि यो पर्पल त्यही छ जेरेनियम, यति मात्रै छ अरू बगैँचातिर। अनि यो छ एजेलिया, जुन मैले मात्रै अस्ति लिएर आएको। यो चाहिँ राम्रो कोपिलाहरू दिइरहेको छ। पहिला पहिला कति ल्यायो सब मऱ्यो कि मेरो एजेलिया। अनि राम्रै गरिरहेको थियो, राम्रै फुलिरहेको थियो, मऱ्यो। फेरि यसपालि चाहिँ मैले जोगाउँछु भनेर यसरी तिनवटा मात्रै लिएर आएको। यो चाहिँ एजेलिया भयो। त्यसपछि यो चाहिँ जरबेरा, यो फुलेर सकेको फेरि फुल्न लागेको छ। अनि यो आयो मण्डबेला, यो चाहिँ पोहोर ल्याएको, फुलिरहेको छ। बोट बढेको छैन, यत्रै छ, तर एकदम फुल फुलिरहेको छ। अस्ति भर फुलेर सकेको, फेरि कोपिला हालेको छ बिचमा। हेर्ने यो छ। अनि यो चाहिँ मैले हिजो ल्याएको है। यो चाहिँ बोगनबेली मैले तिनवटा एड गरेँ मैले हिजो मात्रै। अनि यो चाहिँ ब्लिडिङ हार्ट होइन, यो मरिसक्यो। कटिङ चाहिँ सरेर राम्रो भएको छ। यो मदर प्लान्ट हो, यस्तो भइरहेको छ, के भयो खै। यो चाहिँ मैले हिजो हेरेको, हिजो एड गरेको यो बोगनबेली। यो चाहिँ पिङ्क र व्हाइटमा मिक्स हो। यो चाहिँ त्यो मुज्जावाला झुम्मावाला हो। अनि यो छ अर्को, यो चाहिँ मैले घरै कटिङबाट सारेको। अनि यो वाला एड गरेको अर्को, यो वाला हो। यो चाहिँ ओरेन्ज कलरमा है, भेरिकेटेड पातवाला ओरेन्ज कलरमा। अनि एउटा यो हल्का पिङ्क यो वाला, यति तिनवटा चाहिँ मैले एड गरेको। अनि मेरो यो पोहोरको डग फ्लावर हो यो है। यो यस्तो मजासँग भइराख्दो रहेछ कि, म मऱ्यो होला भनेर फालिराखेको, यस्तो राम्रो भयो यो पोहोरदेखिको। पछि राम्रो भयो रहेछ, मैले फेरि अनि गमलामा एड गरेँ यो पोहोरको। अनि यो पेन्टास मैले यो कटिङ गरेर सारेको। अनि यहाँ छ अर्को मेरो बोगनबेली। मेरो चाहिँ बोगनबेली मलाई एकदम, म बोगनबेलीको लभर है। मैले चाहिँ बोगनबेली 10 भेराइटीको थियो, अहिले चाहिँ तिनवटा 11 12 13 भेराइटीको मैले ल्याइसकेँ। अनि यो चाहिँ हल्का रेड रेड कलरको, यो के भन्छ नाम त थाहा छैन, हेर्नुपर्छ। अनि यो चाहिँ व्हाइट र पर्पल कलरको मिक्स है यो बोगनबेली। अनि यो वाला चाहिँ मलाई तिनवटा भेराइटीको भयो है। हिजो एड गरेँ एउटा पिङ्क र व्हाइटमा। अनि यो वालामा छ एउटा, यो नि मैले कटिङबाट सारेको। अनि then त्यसपछि यो ओरेन्ज कलरको यो भेराइटीको चाहिँ मेरो तिनवटा भयो है। अनि यो व्हाइटमा छ ग्रिन एप्पल कि के भन्छ यसलाई है। अनि यो वालामा छ, के भन्छ नाम हेर्नुपर्छ है, नाम थाहा छैन मलाई यो। अनि भेरिकेटेड रेडमा यो बोगनबेली यो वाला। अनि यो पुनः भेराइटीको यो भयो। अनि यो येल्लोमा भयो यो। अनि यो चाइनिज बोगनबेली। यो चाहिँ मेरो चाहिँ अहिले 13वटा भेराइटीको बोगनबेली भइसक्यो। त्यसपछि यता अरू त यो हेबिस्कस हो। यो मेरो 3 वर्ष भयो, 3 वर्षमा बल्ल यत्रो बोट भयो। यो फुलेर यस्तो सकिसक्यो है। यो फुलेकोलाई चाहिँ चोडालिदिने। यो चाहिँ पिङ्कमा, पिङ्क कि येलो केमा हो यो। अनि यो काँडे फुलहरू यस्तो राम्रो ब्लुम भइरहेको छ यो हो। अनि अरू त मेरो खासै त्यति राम्रो त छैन, तर नि म तपाईँहरूलाई देखाउँछु है। अनि यता आएपछि यो त मेरो भइहाल्यो सफ्लेरा है, राम्रो भइरहेको छ यो पनि। अनि then त्यसपछि यो मनी प्लान्ट है। अनि मेरो एन्थोरियम मर्नै लागेको थियो, अहिले राम्रो भएको छ। अनि इन्डोर प्लान्टहरू यता छ है, इन्डोर प्लान्टहरू भइगयो। यो लभर प्लान्ट पनि सानो लागेको थियो, मैले मेलाबाट ल्याएको, राम्रो भयो पिस लिली। Then यता छ यो स्नेक प्लान्टहरू येलोमा यिनीहरू छ है। यो चाहिँ पोहोर ल्याएको मैले, पोहोर ल्याएको क्ल्यान्चो। यो चाहिँ पिङ्कमा हो। यो चाहिँ मैले विचार गर्नुलाई यो चाहिँ पतङ्गरको मल के जुन चाहिँ पातहरू हुन्छ नि कुहिएको, त्यसमा र हल्का माटो बालुवा मिक्स गरेको, मल मिक्स गरेको। यो चाहिँ केही भएन, यस्तो राम्रो यो पातमा नि एजिलिया जस्तो यस्तो राम्रो ग्रोथ हुँदो रहेछ है। अनि यो चाहिँ सेतो है, यो चाहिँ सेतो मैले चाहिँ पातको मल त्यति हालेन, माटो र मल बालुवा मात्रै गरेको। यसको चाहिँ मदर प्लान्ट छिट्टो कुहिन लागेको भएर मैले सबै हाँगा काटेर सारेको। यो चाहिँ राम्रो भएछ। पछि मैले पातमै राखिदिएको, यो राम्रो भएछ। पतिङ्गरको एजिलियालाई जस्तै क्ल्यान्चोलाई पनि पतिङ्गरको मलमा राख्यो भने बेसरी राम्रो हुँदो रहेछ। यो मैले सब पतिङ्गरमा राखेको। यो भेरिगेटेडको पिसिली हो, सानो ल्याएको, यस्तै भइरहेको छ, बढेको छैन। यो ब्लिडिङ हार्टहरू, अनि यो जेट प्लान्ट के के भन्छ है, अनि खासै राम्रो त छैन यही पनि। अनि यो अस्ति ल्याएको है यो पाम मैले। अनि यता क्रिसमस क्याक्टस भयो, यिनीहरू अरू अरू छ, यिनीहरू एन्थोरियमहरू, एग्लोनिमा, यो यिनीहरू, यो स्नेक प्लान्ट। अन्त यो थुप्रै निस्केको छ मेरो, सानो ल्याएको मैले 300मा पहिला पोखराबाट। अनि त्यसपछि त कति धेरै बच्चा निकाल्यो, अरू त खासै छैन यिनीहरू। यो भिलेज होम गार्डनिङ है मेरो यो। अनि यता छ हल्का यसरी राखेको। अनि यो हो भेरिगेटेड पिस लिली, मैले चाहिँ यो छुट्याएर राखेको। यो चाहिँ यस्तो भइरहेको छ, यो के भएको, यो भयो डङ्की टेलहरू यता। अनि यो भयो। अनि यो छ मेरो एउटा, यो होला यस्तो राम्रो भइरहेको छ है, मनी प्लान्ट जस्तै हुँदो रहेछ क्या। यहाँ टङ्की ठेलेर यस्तो राम्रो भएको छ। अनि यो चाहिँ बढी घामले यस्तो खुलित्तै परेछ। अब आयो यो मेरो क्रिसमस क्याक्टस, यति राम्रो ब्लुम भएको छ नि है। मैले पोहोर मेलाबाट ल्याएको के, यो चाहिँ मैले पोखरा प्रदर्शनी केन्द्र मेला लागेको थियो नि विन्टर सिजनमा, त्यो बेलामा ल्याएको मैले। फुलेको फुलेको गर्दो रहेछ कि, यस्तो राम्रो छ। ल हेर्नु न है क्रिसमस क्याक्टस। यसमा तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। ए यो मेरो होम गार्डनिङ आजलाई यति नै। म फेरि पछि अब थप गर्नेछु अझै राम्रो राम्रो भेराइटीको बोगनवेलीहरू। मलाई मनपर्ने भनेको एकदम बोगनवेली हो। ल मेरो सानो पिङ्क रोज, बेबी रोज। ल अनि आउटसाइडको गार्डनिङ भनेको मेरो यस्तो छ। यो ललिपप फ्लावर फुलेर नि सक्यो। अनि यहाँ पनि छ जेरेनियम है, यस्तो राम्रो फुलिरहेको छ यहाँनिर। यो चाहिँ भुइँमा जमिनमा लगाइदिएको मैले। अनि यो रेड कलरको ब्लिडिङ हार्ट पनि छ। अरू चाहिँ यहाँ पिङ्क बेबी रोज यिनीहरू छ। अनि पोन्सेटिया पिङ्क कलरमा हो यो चाहिँ। आउटसाइडको गार्डनिङमा चाहिँ यो छ है मेरो, यस्तो छ। यो भयो ब्रह्मकमल है, यस्तो ठुलो भएको छ, फुलेर सकिएको है। यो यस्तो सुट निस्किँदो रहेछ कि यसको, हेर न है यस्तो मजासँग। अनि आउटसाइडको गार्डनिङ है मेरो यो, त्यो खासै राम्रो त छैन। अनि रोज, ओरेन्ज कलरको रोज हो यो यसरी। अनि यता छ मेरो ड्रागन फ्रुटहरू, यता लगाएको छु। यहाँ मेरो ड्रागन फ्रुटहरू यो फुल यसरी लगाएको छु कि मैले है। यहाँ अनि यता ओरेन्ज छ, उता अम्बाहरू, यस्तै छ मेरो आउटसाइड गार्डनिङ। यता पनि देखाउँछु है म। यो चाहिँ मेरो पुरानो कुखुराको खोर है, यस्तो बिग्रेर बसेको छ। अनि यो बर भयो। अनि यो काँक्रा हेर्नु न, बर्खामा लगाएको काँक्रा यस्तो भइरहेको थियो, यहाँ एउटा फलेको छ, ल टिप्ने बेला भयो। अनि स्ट्रबेरी ब्लिडिङ हार्ट रेड कलरको। अनि यो मेरो पिङ्क र येलोमा पोन्सेटिया है यो मेरो। ल हेर्नु त, यस्तो राम्रो ब्लुम भएको छ यो मेरो पोन्सेटिया, यस्तो राम्रो भएको छ। ल यो मैले सानो ल्याएको, मैले यो 250मा ल्याएको पहिल्यै, कति वर्ष अनि गमलामा चाहिँ हुँदै भएन क्या, अनि मैले जमिनमा गाडिदिएको, यस्तो राम्रो भएको छ। ल, येल्लो र पिङ्क भेरिगेटेड मलाई यस्तो राम्रो छ। र आउटसाइडको गार्डनिङ भनेको यही हो। अहिले फुल छैन, फुलेर सकिसक्यो। यो चाहिँ हामीले अमिलो बनाउँछ है यसको, यो चाहिँ जिमिर हो, किन अमिलो बनाउँछ। अरू मेरो आउटसाइडको गार्डनिङमा अहिले केही छैन, सब सकिसक्यो। कस्तो लाग्यो तपाईँहरूलाई मेरो यो चाहिँ मैले फुलमा हाल्ने पानी जम्मा गरेर राखेको कि। कस्तो लाग्यो तपाईँहरूलाई मेरो आजको मेरो होम गार्डनिङको भिडियो? लाइक एन्ड सेयर गरिदिनु होला मन परेमा। ल हस् त, नमस्ते, फेरि भेटौँला न्यू फ्लावरको साथमा। Bye, take care.